यो हाम्रो रामजानकी आधारभूत विद्यालय जुन चाँदे 2 रेसीपाटको विद्यालयको यो हिजो 2083 साल वैशाख त्यहाँ आएको हुरी बतासले छाना उडाएर लगेको अवस्था छ। यहाँ यो कक्षा कोठा अब यो विद्यालयमा दिएको अवस्था छ। यसरी टिनको पाता यसरी फालेछ, पाताहरू यसरी उडाएछ। अब यो तीन कोठे भवन छ। यहाँ तीन कोठे भवन थियो, त्यो कोठामा पनि एउटा कोठा रहेन। एउटा कोठाको उतापट्टिको चाहिँ सबै जस्तापाता यसरी चाहिँ यो जस्तापाता यो स्कुलको उडाइदिएछ यो टिनको पाताहरू। अब यताको पनि यो जीर्ण अवस्थामा छ यो भवन। बाल विकासदेखि 7 कक्षासम्म सञ्चालन भएको यो विद्यालय यहाँ यसरी ल्याएछ हुरी बतासले। यो भवन पनि यो यस्तो अवस्थामा छ, यसको पनि काम छैन, यो पनि काम छैन। यो 3वटा कक्षामा अब खाजा कहाँ पकाउने, विद्यार्थीहरू 100 झन्डै 10-20वटा विद्यार्थी त्यो कहाँ राख्ने। भवनको चाहिँ यति जरुरी भयो कि यति जरुरी भयो, सरकारले चाहिँ सुनिदिनु पर्यो। यसरी उडायो त्यो टिनको छाना, एउटा कक्षाको टिनको छाना सबै उडाएर फालिदियो। यसको समाधान कसरी हुन्छ, सम्बन्धित निकायको ध्यान जानु पर्यो। बर्बाद गरायो यो बाढी पहिरोले। हिजोको चाहिँ हावाहुरीले 2083 साल वैशाख 20 गते गएको बाढीले हुरी बतासले हाम्रो विद्यालयको छाना उडायो। अब हामीसँग बाल विकासदेखि 7 कक्षासम्म सञ्चालन भएको यो विद्यालयमा जम्मा 4वटा कक्षा कोठाहरू रहे। त्यसमा एउटा अरू पठन पाठन गर्ने कोठा 3वटा मात्र हामीसँग बाँकी रह्यो। अब यस्तो हालत भयो। ल सबैजना लाइन लाग्नु पर्यो। लाइन ल लाइन अलि पातलो है, अलि पातलो पातलो। उता दालै हो, दाल दाल र भात। बटमास, सिमी अनि यो ढिँडो, ढिँडो हो कि भात हो। अब यस्तै अलिअलि चामल सामल कनिका सनिका गरेर पालोसित आउनु पर्यो सबैलाई। ल उता गयो यस्तै छ। ल।
हो कि होइन? हाम्रो जिन्दगी यस्तै छ होइन, हाम्रो जिन्दगानी यस्तै छ। यो पानी रोटी बनाएको, यसमा चाहिँ मैदा अनि सिमी बन्दा अनि अरू के छ नि। अब यो हालत भने यस्तो छ, अब के बनाउने। बिस्तारै खानु भयो है, ल बिस्तारै बिस्तारै बिस्तारै। अब रामजानकी आज खाजा, ल यसरी यसरी यसरी। अब सरसफाइ यस्तै छ। ल खै हाँसेको, खै मुसुकै हाँसेको। मिठो मिठो छ कि छैन? पोखला है, नपोख्नु बा है, अनि बर्बाद हुन्छ बा, नपोख्नु, सट्ट खानु, अर्काको जुठो नगर्नु, तातोले पोल्ला है। ल के हो रे यो? यसको नाम के अरे? नाम के हो थाहा छ?
के खायो आज?
के नाम हो यसको?
सरल घुम्न आएको के खायो मिल्ने?
के खाएको? यसको नाम के हो? के हो बा भन त? पानीपुरी अरे?
पानीपुरी। पानीपुरी। पानी रोटी।
पानी रोटी।
के खायो त?
पानी रोटी।
पानी रोटी।
कसले पोख्यो भने त बिग्रियो है। अहिले पछि सट्ट उठाएर लिएर बाहिर फाल्ने अनि राम्रोसँग सफा गर्ने, बस्ने ठाउँलाई फोहोर गर्नु भएन। अलि फेरि बस्ने ठाउँ यहीँ हो फेरि होइन। भात दाल मिठो मान्छौँ अरे, यो मान्दैन भन्छ। नमस्ते नमस्ते। खुर्सानी छै, छै खुर्सानी।